रवि लामिछानेलाई भर्खरै मात्र नक्खु कारागारमै पुगेर भेटेर सुदन गुरुङ निस्किएका छन्। जेनजी अभियन्ता भनेर
पहिलो कुरा चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ हामी अस्ति गोर्खाको यात्रामा गयौँ युनिफिकेसनको लागि होइन। सबै नयाँ शक्तिहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। सबै नयाँ शक्तिहरू चाहिँ तपाईँको चाहिँ जनताले चाहेको शक्तिहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ भन्ने सबैजना हामीहरू जनताहरूको आशा हो। त्यसलाई नै पुरा गर्नका लागि चाहिँ हामी अहिले आज तपाईँको रवि लामिछानेज्यूलाई पनि भेट्न आएको हो होइन। र अर्को कुरा भनेको तपाईँको सहकारी पीडितको लागि हामीले भित्रभित्रबाट हामीले आवाज उठाउँदै यसको लागि विशेष विशेष गरी हामीले कति कदमहरू हामीले चालिरहेको थियौँ होइन। सहकारी पीडितहरूलाई हामीले सुरुको दिनदेखि नै हामीले उहाँहरूलाई भेटेको, उहाँहरूको पीडा सबै बुझ्यौँ होइन। त्यसको लागि काम गर्नुपर्ने कुराहरू। अब फेरि तपाईँको यहाँ काम गर्नु फेरि गाह्रो छ, यहाँ त फेरि तपाईँको के भनिदिन्छन् भन्दाखेरि कसले अधिकार दियो होइन। तपाईँको उहाँहरूको के पो हो त्यो शब्द पनि तपाईँको के पो थियो तपाईँको, यसलाई अधिकारको पहिला के पो भनेको थियो नि, यसले अधिकार कहाँबाट पायो कि यस्तो यस्तो के भनेर एकचोटि ट्रोल गरेको थियो नि हामीलाई होइन। सो यस्तो छ क्या तपाईँको मान्छेको दुःखमा हामीले भित्रबाट हामीले काम गर्दाखेरि पनि यो मान्छेहरूले चाहिँ अरूले दुःख नै पाओस् भनेर चाहन्छन् क्या होइन। अनि त्यही भएर हामीलाई तपाईँको नराम्रो भन्नेदेखि नै अनेक कुरा प्रयासहरू गर्छन्, तर हामीले तपाईँको सहकारी पीडितको लागि भित्रबाट लडिरहेको थियौँ। कति कुराहरू तपाईँको उहाँहरूकोबाट उहाँहरूसँग संवाद, उहाँहरूसँग भेटघाटदेखि लिएर हरेक कुराहरू लडिरहेको थियौँ। र यो लड्दै गर्ने क्रममा पनि तपाईँको अब बोथ साइड अफ स्टोरी सुनौँ न त। अब उहाँको रवि लामिछानेको कुरा पनि के हो, एउटै ठाउँदेखि तपाईँको 5 ठाउँमा मुद्दा ल्याएछ, तपाईँको घुमाएको घुमाएको छ जेलमा होइन। यसो गऱ्यो भने त नेक्स्ट टार्गेट त म हो होइन, नेक्स्ट टार्गेट फर्स्ट टार्गेट त तपाईँको म हो अब त होइन। अब म रेडी पनि छु होइन। त्यही भएर यो प्रोसेस बुझ्नु खोजेको भन्नै पर्दाखेरि चाहिँ घुमाउँछ चाहिँ कसरी भन्ने खासमा प्रोसेस बुझ्नु खोजेको। अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफूसित मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेछ सुदन भाइ, अब यसरी गर्दा मलाई अन्याय परेछ होइन। अब एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ होइन। अब यसको लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरे जस्तो देखेको छैन होइन। र अब सहायता गर्नुहुन्छ होला भनेर हाम्रो अपेक्षा छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो होइन। अनि त्यही अनुसारमा तपाईँको अब के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भन्ने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन। यसमा मलाई कुनै कुनै टेन्सन छैन होइन। मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा तपाईँको म अब 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होइन। अब यसमा भनेको अब हामीले एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफै पीडामा हुनुहुन्छ होइन। अब हामी सबै जनताहरू पीडामा छौँ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि केही अगाडि राम्रो गर्छु भनेर अगाडि बढिरहेको मान्छे चरित्र हत्यादेखि लिएर अनेक देख्नुभयो तपाईँहरूले होइन। यो सबै कुरा तपाईँले प्रष्ट देख्नुभयो। एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ। साइबर सेना लाएर होस्, पैसा खर्च गरेर होस्, कि तपाईँको के किनेर होस्, कि मान्छे लगाएर होस्, खेदाएर होस् होइन, आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो हुने, राम्रो गर्नु आउँछु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ। फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ होइन, सत्तामा बस्नु पाउँछौँ, उहाँहरूको इच्छै त्यही हो। त्यही भएर उहाँले चाहिँ तपाईँको भनेको अनुसारमा एउटा तपाईँको मेरो लागि गाइडेन्स पनि हो। नेक्स्ट चाहिँ अब नेक्स्ट त पहिलो टार्गेट त उहाँहरूको त मै नै हो होइन। भिक्टिम मेरो टार्गेट त म त रेडी छु, हेर्नुहोस् म त सुरुदेखि नै भनेको छु होइन। म त पालोमा छु होइन, I'm ready है, म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन। त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त। जेनजीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्। हामीसँग त तपाईँको लड्नु बाहेक हामीसँग के विकल्प छ त? यत्रो त लडिसक्यौँ होइन, अब 20% लड्नुपर्ने छ, हामी त लड्छौँ, त्यसमा दुई मत छैन। र जुन तयारी हामीले गरेका छौँ नि त्यो कुनै दिन तपाईँहरूबाट हामीले सार्वजनिक गरौँला। त्यो तयारी देख्यो भने चाहिँ जे होस् सबै पार्टीहरूको चाहिँ एकचोटि अब चाहिँ हामी सुध्रेन भने चाहिँ हामीलाई गाह्रो छ है भन्ने चाहिँ उहाँहरूलाई पर्छ। एक दिन हामी सार्वजनिक रूपमा हामीले आह्वान गरिदिन्छौँ यो कुरा पनि है।
एकताको विषयमा रविजीले
अब एकताको विषयमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जेनजीको लागि तपाईँको साथ समर्थन भने हामीले सुरु अगाडिदेखि नै थियौँ र अब चाहिँ हामी खुलेर साथ दिन्छौँ होइन। तपाईँहरूको जुन चाहिँ मुभमेन्ट छ भ्रष्टाचार खिलाफको मुभमेन्ट, सबैजनाले मुद्दा उठाए होइन, आफै भ्रष्टाचार गर्ने भयो होइन, अनि आफूले मुद्दा उठाउने भयो, आफै धामी हुने भयो, आफै झाँक्री हुने भयो होइन। त्यही भएर कि त धामी हुनु पऱ्यो कि त झाँक्री हुनु पऱ्यो होइन भन्ने कुरामा चाहिँ हाम्रो सरसल्लाह भएर उहाँले चाहिँ अबदेखि चाहिँ तपाईँको म लगायत मेरो सम्पूर्ण पार्टी चाहिँ तपाईँहरूको ब्याकमा छौँ होइन। यसमा तपाईँहरूले उठाएको मुद्दाहरूमा हरेक कुरामा प्रयासमा चाहिँ अब चाहिँ राष्ट्र पनि तपाईँ खुलेर लाग्छ भन्ने चाहिँ उहाँले उयो गर्नुभएको छ होइन, हामीलाई विश्वास दिलाउनु भएको छ। हामी त अझैसम्म पब्लिक हो, हजुरलाई हामीले कुनै पोलिटिकल पार्टीमा गएको त देख्नु भएको छैन होइन। अझै पनि हामी सडकमा छौँ, नभए त अहिलेसम्म हामीलाई लोभ लालच कुनै थियो भने त हामी जेन्जीहरू मन्त्री परिषदमा जान्थ्यौँ होला, मन्त्रीमा गर्थ्यौँ होला। तर एउटा कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि नि हजुरको यो मन्त्रीमा चाहिँ जानै पर्ने रहेछ है,
मन्त्री हुनै पर्ने रहेछ,
हुनै पर्ने रहेछ। यो चाहिँ कारण किन भन्दाखेरि कुनै परिवर्तन ल्याउँछु भनेर कसैलाई चाहिँ तपाईँको ल टक्क एउटा कुर्सीमा बसेर हजुर अब चाहिँ मलाई दिइदिनुहोस् है भनेर भन्नु चाहिँ नहुँदो रहेछ है। यो चाहिँ एकदम प्राइम इक्जाम्पल चाहिँ अहिले आएर हामीले चाहिँ एकदम मनमा छुने, मनमा बिजेको कुरा चाहिँ हामीले बुझ्यौँ होइन। र गृहमन्त्रीलाई अब चाहिँ हामी अल्टिमेटम दिन्छौँ, कि त काम गर कि त कुर्सी छोड। हामीले तपाईँको 84को चुनावलाई 82मा सार्नलाई कुनै पनि यत्रोजना मान्छे मर्नु थिएन, त्योभन्दा तपाईँको केपी ओलीलाई यत्रो आन्दोलन गरेर तपाईँको ल है चुनाव सारिदिनु भनेर सार्थ्यो होला नि त। त्यसो भए त नयाँ सरकार किन चाहिन्थ्यो, यत्रो मान्छे किन मर्नु पर्थेन होइन। तपाईँ बच्चा मरेछ, सानतिनो कुरा होइन नि, तपाईँको बच्चाहरूको गिदी फुट्ने गरी हानेछ। अब 23 गते सबैजना बुझौँ कि 23 गते अहिले पार्टीहरूले के गरिरहेको छ, तपाईँहरूको सबैजनाले के गर्नु खोजिरहेको छ हजुरले बुझ्नुपर्ने कुरा बाबु एकैछिन ल, सबैजनाले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको अहिले सबजना यिनीहरू केमा लागिरहेछ, 24 गते 24 गते। किन भन्नु न, किन पढे लेखेका छैनन्, हिसाबै आउँदैन होइन। 24 पछि 23 गते म्याथमा फेल भयो भने यस्तै हुन्छ नि, म्याथमा फेल भने राजनीतिमा छिर्नुपर्छ भनेको कारण के हो, कलेजमा पढेन नि त, कलेजमा नपढेर अब के गर्ने त, अब जीविका अब लाइफ त कुदाउनु पऱ्यो, चलाउनु पऱ्यो होइन। 23 पछि 24 आउँछ, ए 24 पछि 24 पछि उहाँहरूको अनुसारमा 24 पछि 23 आउने भयो।
पछि त्यही आउने भयो उहाँहरूको अनुसार।
हाम्रो अनुसारमा चाहिँ हामी पढे लेखेको हुनाले चाहिँ हाम्रो हिसाब किताबमा चाहिँ के छ भने बाबुआमाले खर्च गरेर पढाएकोमा चाहिँ 23 अनि 24 छ है। उहाँको हिसाबले चाहिँ 24 अनि 23 छ, त्यही भएर फेल भएको उहाँहरू। सरकारमा नि अहिलेसम्म फेल भएको कारण त्यही हो, राज्यमा पनि फेल भएको कारण त्यही हो, देश विकासमा पनि तपाईँको फेल भएको कारण नै त्यही हो। त्यही भएर उहाँले सबै हामीलाई फेल बनाएको कारण नै त्यही हो। त्यही भएर उहाँले 24मा फोकस गरिराख्नुपर्छ ताकि जनताको सबैजनाको भड्कोस् होइन। अहिले तपाईँको जलायो भत्कायो मात्र कुरा गरिरहेको छन्, तर त्यसमा बचाउनुमा कतिजना जेन्जीहरू गएको छन् त? यो कुराहरू तपाईँले देख्नु भएको छ, मिडियाकर्मीहरू तपाईँले आन्दोलनमा आउनु भएको छ, हरेकजना एकजना मिडियाकर्मी त तपाईँको घाइते पनि हुनुभएको छ, तपाईँले देख्नु भएको छ हामी जेन्जीहरू कतिजना तपाईँको त्यहाँ गएको छौँ। फोड्ने तोड्ने त उहाँहरूलाई आउँछ नि त होइन, भत्काउने त उहाँहरूलाई आउँछ। हामीले सिकेको कुरा होइन, हामीले शान्तिपूर्ण आन्दोलन गइरहेको ठाउँमा गोली हानेपछि कसलाई रिस उठ्दैन होइन। अहिले तपाईँहरू भन्नुहोस् होइन, तपाईँहरूसँग अहिले म यहाँ बसिराख्दाखेरि होइन, मैले तपाईँलाई बिना अर्थमा होइन, तपाईँले मलाई कुनै प्रश्न सोधेको कारण तैँले मलाई प्रश्न सोध्ने भनेर मैले तपाईँलाई एक मुक्का हानिदियो भने तपाईँले रिप्लाई गर्नुहुन्न त्यसको? हो, त्यो मुक्का रिप्लाई भनेको 24 गते हो, त्यो रिप्लाई भनेको 24 गते हो, त्यो मुक्का हान्ने भनेको 23 गते हो। यो हामीले कुरा बुझ्नुपर्ने जरुरत छ है। अहिले अब रवि लामिछानेज्यूसँग हाम्रो त्यही कुरा भयो, उहाँले एकताका लागि पनि हामी तयार छौँ होइन, यसमा हाम्रो पूर्ण साथ समर्थन छ। जेन्जीहरूलाई भाइ बहिनीहरूले गर्नुभएको आन्दोलनमा हाम्रो पुरै समर्थन छ होइन, यसमा कोही छैन। मलाई चाहिँ व्यक्तिगत रूपमा अन्याय परेको छ, अब हजुरहरूले आफूले मूल्याङ्कन गर्नु होला यसको विषयमा चाहिँ। तपाईँलाई म गलत लाग्छ भने मलाई थुनिदिनुहोस्, अझै राम्रोसित थुनिदिनुहोस्, अझै 300 वर्ष पुऱ्याउनु होला। तर अब गलत लागेन भने चाहिँ हजुर पनि हाम्रो लागि चाहिँ लडिदिनु पर्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यही भएर हामी लड्छौँ पनि उहाँहरूको लागि पनि होइन, र लड्ने पनि हजुर हजुर हामी तपाईँको जोसुकै अन्याय होस् न हजुर
जस्तो सुदनजी, यो अन्यायको कुरा त भयो, अब न्यायको कुरा, न्याय माग्ने कुरामा जस्तो यो अन्यायका विरुद्धमा तपाईँहरू कसरी जानुहुन्छ अथवा सुदन गुरुङको अबको भूमिका के हुन्छ?
हजुर हजुर। अब
सरकारप्रतिको धारणा के छ तपाईँहरूको?
यो अब उल्टापुल्टा क्वेसन्सहरू नसोध्नुहोस् न तपाईँले होइन, ए अहिले टपिकमा बस्नु न हामीहरू होइन।
रवि लामिछानेको न्यायका लागि, रविको न्यायका लागि यहाँको भूमिका जस्तो आज बुझेर आउनुभयो नि त,
अब यस्तो छ हजुरको, अब आज बुझ्दाखेरि तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँलाई अन्याय परेको भने सुरुमा चाहिँ हामी अब प्रधानमन्त्री समक्ष पनि जानु पऱ्यो होइन, यसो यसो भएको रहेछ होइन, दुवै पक्षको हामीले हेर्नुपर्ने हुन्छ। किन न्याय भनेको तपाईँको त एक पक्षले गरेर हुँदैन नि त, एक पक्ष गर्यो भने तपाईँको त अन्याय हुन्छ। अदालतमा पनि तपाईँको त्यत्रो श्रीमानहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि दुवै पक्षको आवाज सुन्नुहुन्छ नि, एकतर्फ आवाज सुनेर त तपाईँ कुनै कुनै कुरा घोषणा त गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, न्याय पाउँदैन होइन।
हो त्यसले न्याय पाउँदैन।
त्यही भएर दुवै पक्षको कुरा राखेर हामीले सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामी उहाँलाई पनि कुरा राख्छौँ होइन। र अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ अब जहाँ जहाँ उहाँको फाइलहरू अड्केको के कारणले अड्किएको छ भनेर एकछिन हामी राजसभाको को को हुनुहुन्छ उहाँहरूको पनि कुरा गर्छौँ होइन। अब यतापट्टि पीडित पक्षहरू पनि छ तपाईँको होइन, उहाँहरूले अब रवि लामिछानेलाई अब उहाँहरूले दोषी देख्नु भइरहेको छ होइन, उहाँहरूलाई यही नै मान्छे दोष भनेर उहाँहरूले पनि भनेको छ, उहाँहरूको कुरा सुन्नुपर्छ हामीले। मेन भनेको हामीलाई प्रायोरिटी भनेको त पब्लिक हो नि त, सरकारी पीडितको पीडा हो नि त हाम्रो लागि त ठुलो कुरा भनेको त के होइन। रवि लामिछाने एउटा व्यक्ति होला, एउटा राजनीतिक दल होला, तर हाम्रो लागि भनेको त अहिले त अन्यायमा परेको त्यो तरकारी बेचेर तपाईँको 1000 रुपियाँ गरेर जम्मा गरेको त्यो आमा होइन, जसले चाहिँ औषधि किन्नु पाएको छैन सहकारीबाट, हाम्रो लागि उनीहरू प्रायोरिटी हो होइन। साथै अब तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको मलाई थुनेर चाहिँ कसै सहकारी पीडितले 1 रुपियाँ पाएको छ भन्ने क्वेसन चाहिँ मलाई गर्नुभयो होइन। अनि मैले चाहिँ अब त्यसमा हामीहरू वर्कआउट गरिरहेको छौँ, हाम्रो सबैजना टिमहरू वर्कआउट गरिरहेको छौँ होइन, त्यो पीडितहरूलाई अब न्याय दिनको लागि भन्ने क्वेसन हामीले चाहिँ आन्सर दिइदिउँ। त्यति नै छ है हजुर कुराहरू है।
यो उसको विषयमा चाहिँ के भयो जस्तो एकतामै अलिक बढी जोड दिइरहेको होइन।
एकता तपाईँको अब यो 1-2 हप्ताभित्र तपाईँहरूले एक हप्तामा
यसमा रवि बालेन, सुन्नु न सुदनजी, रवि बालेन कुलमान एक ठाउँ हुने भन्ने थियो, तपाईँहरूले नि प्रयास गर्नुभएको थियो होइन, त्यो सफल हुन नसकेको
त्यो हजुरहरूलाई यति हो कि तपाईँको त्यो हुन्छ, हामी प्रयास गर्छौँ, त्यसको लागि हामी गरि पनि रहेछौँ होइन। यति विश्वास हो कि पब्लिक, हामी जस्तो पब्लिकहरू चाहिँ निराश नहोस्, एउटा नयाँ नेपाल चाहिँ हामीले हेर्नु पाऊँ है। हाम्रै पुस्तामा हुन्छ नि, हामी बाँचुन्जेल चाहिँ एउटा एटलिस्ट कति कति बाँच्छौँ नि हामी, त्यतिखेर चाहिँ एउटा नयाँ नेपाल चाहिँ हेर्नु पाऊँ, एउटा नयाँ आशा चाहिँ हेर्नु पाऊँ भन्ने चाहिँ हामीलाई आशा छ। हामीले त्यसमा चाहिँ 100% हामी ट्राई गर्छौँ र मेरो विचारमा भगवान्ले साथ दिइराख्नु भएको छ अहिलेसम्म त होइन।
छुट्टा छुट्टै भयो नि अहिले त,
होइन, भगवान्ले साथ दिनु भइरहेछ, केही न केही त हामी कसरी एउटा संवादमा त आउनु सकिहालिन्छ नि होइन। किन अब मोर्चाबन्दी भनौँ कि अब तपाईँ के भनौँ होइन, अब यसलाई चाहिँ होइन, अब तपाईँहरूलाई यस्तो हो नि त तपाईँको होइन, मेन कुरा एउटा सङ्गठित हुनु ठुलो कुरा हो नि त होइन र होइन। मेन भनेको युनिटी हो नि त, पावर भनेको युनिटी हो नि त। अहिले हामी सबैजना डिभाइडेड भएर तपाईँको हाम्रो समस्या भएको, सबैजना एक एक ठाउँमा छ भनेर तपाईँले हामीलाई अब विभाजन गर्नु खोजेको। अहिले जेन्जी पनि हेर्नुहोस् न तपाईँको होइन, अब नयाँ इन्टरभ्यू दिन्छ, नयाँ जेन्जी निस्किहाल्यो, अब मिडियाले त्यसलाई फोकस गर्छ, फेरि अर्को नयाँ Gen Z, black Gen Z, white Gen Z, red Gen Z होइन, A Gen Z, B Gen Z, C Gen Z, अब काङ्ग्रेस जेन्जी, एमाले जेन्जी होइन, अब अनेक माओवादी जेन्जी होइन। अब जेन्जीको नामै यिनीहरूले यस्तो बर्बाद गर्यो कि तपाईँको टुक्राउनु खोज्यो क्या, बुझ्नुभयो नि होइन।
जस्तो सुदन सर तपाईँ भर्खरै गोर्खा।
तपाईँ आफै रासोपामा जाने चाहिँ सम्भावना कति छ?
त्यस्तो अहिले हामीले पोलिटिकली सोचेको छैनौँ नि हामीले अहिले। तपाईँको अहिलेसम्म हामीले पोलिटिक्समा जाने भने कुनै कुनै पार्टी त जोइन गर्थ्यौँ होला अहिलेसम्म त होइन। तपाईँको मेन भनेको हाम्रो एजेन्डाको होइन, देशलाई निकास हो होइन। सबसे हाम्रो आन्दोलन के थियो त, मर्म के हो त हामीले बुझ्नु परेन। राजनीतिमा जानु थियो कि त्यो तपाईँको हुन्छ नि कुनै कुनै पर्सनल एजेन्डा बसेर मन्त्री पो जानु मन थियो कि, त्यो त होइन नि त हाम्रो त। हामी कुनै जेन्जिजहरूको सबैजनाको माग भनेको तपाईँको त सुशासन होस्, देशले एउटा निकास पाओस्। एउटा सानो बच्चाले भनेको आवाजमा तपाईँको गोली ठोक्ने मान्छेहरूलाई होइन, अहिले भाषण गरेर आतङ्ककारी भन्दै हिँड्दाखेरि तपाईँको हामीलाई कति समय बितेको होला क्या तपाईँको क्या होइन। तर हाम्रो लागि भनेको मेन प्रायोरिटी भनेको देशले निकास पाओस्, एउटा मेरो बच्चाले चाहिँ अनि हामी सबैजनाको बच्चाले नयाँ पुस्ताले चाहिँ एउटा नयाँ नेपाल हेर्नु पाओस् भन्ने हाम्रो यति मात्र हो क्या। अहिले राजनीतिक पार्टीमा जाने भनेको त पछिपल्ट त्यो परिस्थितिले देखाउला, समयले भनला होइन, समयले माग्यो भने, पब्लिकले चाह्यो भने तब पो कुरा हुने हो त। तर सुरुमा हाम्रो फर्स्ट खुड्कीलाई तोड्नु सकेको छैनौँ अनि 10 खुड्कीलाई अगाडि गरेर चाहिँ अब त्यहाँ माथि बसेर म भाषण दिन्छु भन्ने मिल्ला त हामीले, त्यो त मिल्दैन नि त।